आज चाहिँ म धेरै एक्साइटेड भएर मेरो बुढोलाई लिएर सेलुनतिर जाँदैछु। अनि मलाई थाहा थिएन कि मलाई चाहिँ मेरो भाग्यले साथ दिइरहेको छ भन्ने कुरा। जब हामी त्यहाँनिर तातो घाम नभनिकन दिउँसो मध्य दिनमा चाहिँ सेलुनतिर पुग्यौँ। अनि त्यहाँनिर त आज डेमो क्लास हुन लागेको रहेछ स्टुडेन्टको लागि। अनि त्यो चाहिँ लक्किली मैले पनि एटेन्ड गर्न पाएँ। अनि सरले एकदम धेरै मजाले हामीलाई पहिला गर्नुभएको भन्दा धेरै मजाले गरिराख्नु भएको थियो। अब यो चाहिँ फेसन चेन्ज भइरहन्छ अनि स्टाइलहरू नामहरू पनि चेन्ज भइरहन्छ भनेर सरले मजाले सिकाइराख्नु भएको थियो। अनि मैले पनि त्यो अपर्च्युनिटी ग्रास्प गर्न पाएँ। एकदम धेरै थ्याङ्कफुल छु किरण सरप्रति। हामीले ट्रेनिङ लिँदै गर्दा उहाँले काठमाडौँमा आफूलाई अझै धेरै इन्हान्स गर्नको लागि जानुभएको थियो। उहाँले मास्टर कोर्स गरेर आउनुभयो अनि उहाँको अब नेक्स्ट लेभल छ सबै पर्फर्मेन्सहरू। मैले चाहिँ 1 घन्टा जति नै सरको त्यो डेमो क्लास भएकोले गर्दा मजाले बुझाइ बुझाइ गर्नुभएको थियो। त्यही भएर त्यो हेरेर बस्दाखेरि 1 घन्टा जति बस्नु पऱ्यो। अनि मेरो हबीलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो पर्खिनलाई। अनि भरे फेरि मैले उहाँलाई छोडेर यता रेडी गरेर अनि अब आफूलाई आएको जति गरेँ। अनि मलाई लास्टमा ब्लेन्डिङमा धेरै समस्या हुन्थ्यो। अनि सरलाई मैले हेल्प मागेँ, सरले हेल्प गरिदिनु भयो र अब चाहिँ म एकदम क्लियर छु। सायद अबदेखि यस्तो कन्फ्युजन हुँदैन होला भन्ने आश राखेको छु। यो क्लासदेखि चाहिँ एकदम थ्याङ्कफुल छु आजको दिनको लागि। यहाँ हाम्रो अघिको मोडल भाइ चाहिँ एकदमै धेरै राम्रो देखिनु भएको थियो। सेटिस्फाइङ लुक छ उहाँको। अनि मैले चाहिँ thank you for watching भन्नुपर्छ सबैजनालाई। Bye bye.